म मर्ने भएँ, तिम्रो वीरले म मर्ने भएँ, चामल कुटेर पठाइदिन्छु भन्नुभएको छ। जन्मदिने आमा रुनु भएर फेन्ट हुनुभएछ, त्यो मैले सहन सकिनँ। कति रहेछ त म प्रति माया, कति रहेछ त उहाँ, होइन? अब जन्मदिने आमालाई त माया हुन्छ, रात दिन पीडामा भएर माइजू मलाई त रन्डी फुडी भालु मलाई लाइभमै भन्छन् आएर। त्यस्तो गर्दा लाइभ नै नचला। टिकटक साइबर ब्युरो मिडिया मार्फत पुलिस चौकीले आएर मिडियामा आई रोइ भन्नुभयो होला। यो न्यायको लागि मलाई चाहिँ अपच्य शब्द बोलेको कारणले सहन नसके रोएको हो। मलाई त रन्डी फुडी भालु मलाई लाइभमै भन्छन् आएर। त्यस्तो गर्दा लाइभ नै नचला टिकटक।
भर्खरै मात्रै मुद्दा दर्ता पनि गरेर आइसक्नु भएको छ, के के भयो आज ठ्याक्कै भनिदिनुहोस्।
आज म पार्टी कार्यालय गएँ, पार्टी ठुलो मान्छेहरूसँग अलिकति छलफल पनि गरेँ। उहाँहरूले साइबर ब्युरोमा गएर मुद्दा हाल्नै पर्छ, हजुर साह्रै अन्यायमा हुनुहुँदैछ। सबैजनाले मलाई चाहिँ सर्वप्रथम त मेरो इष्टमित्र सबै चापकोट नगरपालिकाबाट मलाई सपोर्ट गर्ने बहिनी देखुन दिदी, भिनाजु, भान्जा भान्जी सम्पूर्ण आफन्तहरूले हामी सहन सकिएन, मलाई पहिल्यै एक हप्ता अगाडिदेखि नै जानुहोस्, केस हाल्नुहोस्, पुलिस केस साइबर ब्युरोमा पुरै मुद्दा दर्ता गर्नुहोस् भन्नुभएको थियो। तर आज म आएर मुद्दा दर्ता गरेँ, सम्पूर्णलाई गर्दैछु।
तपाईँले भर्खरै मात्रै दर्ता गरेर निस्किनु भयो,
भर्खर निस्किएको एक मिनट भयो। हजुर,
कतिजनालाई दर्ता गर्नुभयो मुद्दा?
30-35 जनाभन्दा बढी हुनुहुन्छ।
30-35 जना भन्दा।
हजुर।
उहाँहरूले तपाईँको के के गर्नुभयो?
ए मेरो परिवारको छोराछोरीको पुरै फोटो राखेर मेरो बारेमा पैसा उठाउँदै हिँड्ने, जापानमा चाहिँ मेरो आइडी बनाएर अनि नेकपा एमालेको गीत लगाएर के अरे बालेन शाहको घर भत्काउन जाम पेट्रोल बम लिएर रेनुकाको बुढाबुढी भनेर पनि हाल्नु भएको छ। अहिले भर्खरै सुषमा खड्काले हाल्नुभएको छ त्यो। अनि अहिले भर्खर बुढाले पठाइदिनु भयो, त्यो पनि मैले अहिले भर्खर पठाइदिइसकेँ फोटोकपी गरेर। अनि मैले भन्दै नभनेको कुरा पनि मेरो रेनुका आइडी भनेर फोटोबाट उहाँहरूले चाहिँ भोलि यति गते पर्सि यति गते माइतीघर मण्डलमा जम्मा हौँ, बालेनको घर जलाम भन्ने, सिंहदरबार जलाम भन्ने त्यस्तो चाहिँ गर्नुभएको छ उहाँकोहरू नाम लिएर। र सर्वप्रथम जापान आइसा अर्याल, अमिका अर्याललाई, जापानमा हुने जस्मिन ढकाल, नेपालमा हुने खड्क सरकार, अनि शान्ति श्रेष्ठले पनि मलाई धेरै पहिला सपोर्ट गरेर पछि विरोध गरेर चाहिँ गर्नुभयो। उहाँ लै लैमा लाउनु भएको छ, यो बहिनी भनेर चिन्नु भएन, यो नेपालको नागरिकै हो, यो हाम्रै गाउँको बहिनी भनेर उहाँले चिन्नु भएन। हरेक कुरामा मलाई छेड दिइरहनु भएको छ शान्ति श्रेष्ठले पनि। उहाँलाई चाहिँ मैले अहिले मुद्दा दर्ता गरिरहेको छैन, किनभने आफ्नो गाउँको मान्छे भनेर मैले अलिकति उहाँलाई छुट दिइरहेको छु। जस्मिनलाई पनि मुद्दा दर्ता गरेको छैन, किनभने अरूलाई सम्पूर्णलाई मैले खड्का सरकार उहाँलाई पनि गरेको छु। अब कतिपय त अझै गर्न छ, भोलि आएर गर्ने हो। फेक आइडीबाट गर्नेलाई पनि भोलि उहाँहरूले समात्नु रहेछ, फेक आइडी पनि पत्ता लगाउनु रहेछ।
एक एकलाई छोड्नु हुँदैन।
एक एकलाई छोड्दिनँ मैले, किनभने मलाई गरेको त आजसम्म मैले ज्यादा सहिरहेको थिएँ। जब मेरो श्रीमानको फोटो राखेर उहाँले जागिर छोडेर आउनुभयो भनेर दुनियाँ दिवाना पेट्रोल बम छर्न हिँडे बुढाबुढी भनेर हालेको त्यो भिडियो देख्दा बुढा पनि सहन सक्नु भएको छैन, मैले पनि सहन सकेको छैन। मेरो एकदम अहिले चाहिँ एकदम मेरो शरीर नै, मेरो स्वास्थ्य नै एकदम कमजोर भएको छ। कति बेला ढल्ने, कति बेला औषधि हस्पिटलमा नै गएर भर्ना हुने हो कि मृत्यु नै हुने हो कि जस्तो उहाँहरूले आइसा अर्यालले गर्दाखेरि म चाहिँ एकदम भाव विह्वल जस्तो कि एउटा मान्छे मरेर हुन्छ नि, एउटा आफन्त मर्दा कस्तो हुन्छ, त्यो पीडाभन्दा बढी भएको छ अहिले।
आफैले जन्माएको छोरी छोरा श्रीमानको फोटो सामाजिक सञ्जालमा दुरुपयोग गर्दै गर्दाखेरि अनेकौँ अपशब्दहरू बोल्दै गर्दाखेरि तपाईँ त एउटा आमा हो नि त होइन, सम्हालिन कतिको गाह्रो हुँदो रहेछ, मानसिक टर्चरमा कतिको पर्नुभयो?
एकदम गाह्रो भएको छ, एकदम छोराछोरी अलिक गाह्रो भएको छ, श्रीमानलाई नै अहिले एकदम गाह्रो भएको छ, मलाई नै गाह्रो भएको छ। एक महिना भयो नि त यो केस त। अर्थ भन्दा नि मेरो जन्मदिने आमाले मेरो त्यो पुलिसले समातेर लग्यो भनेर आइसा अर्यालले जुन न्युज हालिदिनु भएको नि, त्यसमा चाहिँ मेरो आमा बिहोस फेन्ट हुनुभएछ। मेरो जन्मदिने आमा फेन्ट भएर उहाँलाई ज्वरो आएर हस्पिटलबाट औषधि भाउजूले औषधि लगाएर खुवाएर फोन पनि आइरहेको छ। अहिले पनि मम्मीको फोन साइबर ब्युरोमा भन्दा 5 चोटि 6 चोटि फोन आयो, मैले हजुरलाई देखाइदिन नि सक्छु। त्यही मम्मी चाहिँ फेन्ट भएर ज्वरो आएर बिरामी हुँदा अलिकति एकदम गाह्रो भयो। अर्को मेरो 75 वर्षको सासु आमा हुनुहुन्छ, उहाँ आमा रात दिन रोइरहनु भएको छ, बाहिर दुध लिन पनि जान सकेको छैन डेरीमा भनिरहनु भएको छ। जाँदा बुहारीकै कुरा गर्छन्, खिल्ली उडाउँछन्, त्यस कारणले म बाहिर हिँडडुल गर्न पनि सकेको छैन भनेर रुनुहुन्छ। अनि अस्ति 10 दिन अगाडि मेरो भदाको व्रतबन्धनमा जाँदा घरमा गएर आँगनमा गएर साडी लाउँदा मैले यसरी साडी लगाएको देख्दिनँ कि मार्छन् कि भनेको थिएँ, आएर साडी त लाइन भनेर रुनु भएको थियो आमा, सासु आमा त्यसरी भनेर रुनुभयो।
त्यति धेरै मानसिक तनावमा हुनुहुन्छ है परिवार सबै।
परिवार सबै भान्जीहरू त झन् रात दिन पीडामा भएर माइजू सञ्जालै बन्द गरिदिनु, टिकटकै बन्द गर्नुहोस्, फेसबुकै बन्द गर्नुहोस्, हजुर घरभित्र बस्नुहोस् भन्नुभएको छ। अनि मेरो आमाजुले पनि तँलाई धान कुटेर तरकारी बोकेर पठाइदिउँला, पसले तँलाई खान पाउँदिनस् भने भाइको कमाइले पुग्दैन भने।
तैँले दुःख नगर, पसल बन्द गरेर बस, तँलाई पसल बन्द गरन्जेरी मैले चामल कुटेर पठाइदिन्छु भन्नुभएको छ। त्यो शब्द सुन्दा उहाँको आय आर्जन केही पनि छैन र त्यो शब्द सुन्दा मलाई अलिक गाह्रो भइरहेको छ।
हजुर हजुर।
अनि यो एकदम साइबर ब्युरो मिडिया मार्फत पुलिस चौकीले आएर मिडियामा आई रोइ भन्नुभयो होला। यो न्यायको लागि मलाई चाहिँ अपच्य शब्द बोलेको कारणले सहन नसकेर रोएको हो। अझै हिक्मत त मैले हार्ने छैन।
एआई मार्फत तपाईँका यस्तरी फोटोहरू भिडियोहरू बनाइए कि कहिले केपी शर्मा ओलीज्यूसँग विवाह गरेका फोटोहरू होइन, कहिले महेश बस्नेतज्यूसँग सिन्दुर हालेका फोटोहरू, बच्चासहितका फोटोहरू हालेर यति धेरै चरित्र हत्या हुँदा पनि तपाईँ सहेर बसिराख्नु भएको थियो।
हजुर, आजै मात्रै सिन्दुर हालेर
त्यस्तो के चिजले तपाईँलाई मन छोयो जसको कारणले गर्दा तपाईँ आज साइबर ब्युरोमा आएर मुद्दा हाल्दै हुनुहुन्छ, केस दर्ता गर्दै हुनुहुन्छ?
मेरो पहिलो प्रथम त जन्मदिने आमा रुनु भएर फेन्ट हुनुभएछ, त्यो मैले सहन सकिनँ। दोस्रो छोराछोरी र श्रीमान अनि सासुआमा भान्जीहरू, उहाँहरू मेरो लागि सबै इम्पोर्टेन्ट हुनुहुन्छ। मेरो भान्जीहरू, मेरो आमाजु दिदीहरू, अनि मेरो बुढाको ठुलबाको छोरी ठ्याक्कै पम्फा बरालले मलाई उहाँको कोही पनि छैन भनेर हुन्छ कि, उहाँले बिहा पनि गर्नुभएको छैन, अविवाहित हो, तँलाई मैले एक बोरा चामल कुटेर पठाइदिन्छु भन्ने शब्द सुन्दा म भाव विह्वल भएँ। किनभने उहाँलाई हामीले हेर्नुपर्ने अवस्थामा उहाँले मलाई त्यस्तो भन्दाखेरि कति रहेछ त म प्रति माया, कति रहेछ त उहाँ होइन। अब जन्म दिने आमालाई त माया हुन्छ। कान्छी कान्छो छोरो, कान्छी मात्रै भन्नुहुन्थ्यो कि मम्मीले, कान्छो छोरो, बुवाले राजनीति गर्दा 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 मन्त्री बन्छु भन्दा भन्दा यहाँसम्म पुग्नुभयो बुवा, केही भएन, तिमी छोडिदेऊ राजनीति गर्न, म मर्ने भएँ, तिम्रो वीरले म मर्ने भएँ भन्नुभयो मम्मीले। त्यसले गर्दा म आज साइबर ब्युरोमा केस हाल्न दर्ता गर्न आएको छु। नत्र यो सञ्जारी म सहिरहेको थिएँ। सञ्जालमा एकदम यस्तै हो सञ्जाल, यो बुद्धि नभएका बुद्धिभ्रष्टहरू भेडेहरूले र यस्तो गर्छन्, यो ज्यादाती मैले सहिरहेको थिएँ। तर अब परिवारले नै रुवाबासी चलेपछि म चाहिँ सहन नसकेर अहिले ब्युरोमा आएर मुद्दा हालेछु। भोलि पुलिस चौकी जान्छु, कालीमाटीमा गएर केस दर्ता गर्छु। म माथि भएको हमला त्यो चाहिँ मैले सहन सकेकै छैन। सञ्जालले देख्नु भएको छ सबैले, सही कि गलत भन्ने कुरा त आइसा अर्यालले म मेरो दिनमा 50वटा भिडियो बनाउँछ, उसको लागि मैले अहिलेसम्म एउटा भिडियो गरेको छैन। उसलाई मैले एक शब्द मात्रै भनेको हो कि उसले मलाई चुनावमा बोलेछु यस्तो उस्तो, कान काट्ने जापान आएर यहाँ हगेर गइछ त्यो गुखा, उसको छोरीलाई शुद्ध लगाएर मेरो भिडियो बनाएको छ, तर उसलाई मैले अहिलेसम्म एउटा भिडियो पनि गराएको छैन।
अपशब्दहरू पनि असाध्यै बोलियो नि त तपाईँमाथि होइन?
मलाई त रन्डी फुँडी भालु मलाई लाइभमै भन्छन् आएर, त्यस्तो गर्दा लाइभ नै नचला, टिकटकै नचला, टिकटकै नछु भन्नुभएको छ सबैले, परिवारले, आफन्तले।
समाज, यही समाजमा तपाईँ हुनुहुन्छ, हामी पनि यही समाजमा छौँ।
यदि म भोलि,
यो समाजले यस्तो बोल्दो रहेछ क्या।
हजुर भोलि म यदि बिरामी भएँ, केही भयो, मलाई मेन्टल्ली चचर अहिलेसम्म परेको छैन, भोलि पऱ्यो भने आइसा प्रथममा आइसा अर्याल अनि जस्मिन ढकाल, खड्का सरकार, मेन शान्ति श्रेष्ठ, यिनीहरूले पक्रिनुपर्छ।
उहाँहरू विरुद्ध आज तपाईँले साइबर ब्युरोमा आएर केस गरिसक्नु भएको छ।
केस गरिरहेछु, केस गरेछु।
तपाईँले पटक पटक सम्झाउनु पनि भयो उहाँहरूलाई।
पटक पटक भनेको फोन गर्दा त मारी एकदम लाइभमा ल्याएर उहाँलाई चाहिँ मेरै एमालेका नभए भनौँ है साथीभाइले, अरू साथीहरूले, दिदीबहिनीहरूले, सोफिया बेग दाई उहाँहरूले चाहिँ ल्याएर लाइभमा ल्याएर रेणुकाको भिडियो डिलिट गर्नुहोस्, उहाँ रेणुकासँग एकचोटि माफी मागिदिनुहोस्, हामीले केही पनि कारवाही गर्दैनौँ, हामी मुद्दामा पनि जाँदैनौँ भन्दा उहाँले चाहिँ आउँदै आउनु भएन, बोल्दै बोलिदिनु भएन। राति 12 बजे मेसेन्जरमा आइज भन्ने, अरू कुरा त छोडिदिनु न, जापानबाट राति 12 1 बजे 2 बजे 3 बजे रातमा श्रीमानलाई फोन गर्नुभयो आइसा अर्यालले, अमिका अर्याल, उहाँ छोरीको नाम आइसा अर्याल, अमिका अर्यालले। उहाँले चाहिँ फोन गरेर मेरो श्रीमानसँग बोलेर नराम्रो नराम्रो शब्दहरू, अपपच्य शब्दहरू बोलेर तेरो बुढी यस्ती हेन त्यान भन्ने सबैले मेरो बुढालाई फोन गर्ने के। अनि शान्ति श्रेष्ठले दबाब दिने, शान्ति श्रेष्ठले नम्बर दिएको भनेर लाइभमा आएर छोरा मान्छे विदेशबाट फोन गरेर मोनिटाइज गर्न सिकाइदिन्छु भनेर आइडीको पैसा पनि हरायो मेरो त, $5 हरायो। कसले गर्यो फेरि त्यो काम मलाई थाहा भएन है, म त्यति विज्ञ पनि छैन आइडीमा, आइडी छोसी त्यस्तो भयो। अनि मोनिटाइज गर्न सिकाइदिन्छु भनेर बोलेर ऊ तेरो बुढीसँग बोले पनि भनेर देखाइदिनु भएछ श्रीमानलाई। त्यस्तो सबै गर्नुभएको छ राज श्रेष्ठले, बाहिर हुनुहुन्छ अरे उहाँ, शान्ति श्रेष्ठले मोनिटर दिए भनेर फोन गर्नुभएको, आदेश दिनुभएको। र यो भिडियो लामो गरेर एक नासले नै हालिदिनुहोस्, किनभने छोटो छोटो टुक्क टुक्क नहाल्नुहोस्, मान्छेलाई बुझ्न असजिलो हुन्छ। मिडिया मार्फत म त्यो आग्रह गर्दछु, टुक्क टुक्क सानो सानो भिडियो गराउँदाखेरि मलाई असजिलो हुन्छ, उहाँहरूलाई सबैलाई बुझ्न पनि गाह्रो हुन्छ। कान्तिपुरले जस्तै लामो भिडियो न्युज गराइदिनुहोस् तपाईँ बहिनीले। म हजुरलाई बहिनी, हाम्रो भाइ के अरे मिडिया हजुर हुलाक सञ्चार, हाम्रो बहिनीको जुन टिभी, एकदम राम्रो छ।
हुलाक सञ्चार, हुलाक सञ्चार।
उहाँलाई फर्स्टमा पनि जुन टिभीलाई मैले एकदम इन्टरभ्यू दिएको थिएँ, आज पनि दिन्छु उहाँहरूलाई र भोलि पनि बोलाएर मैले चाहिँ पुलिस कार्यालयभित्र पनि उहाँहरूलाई बोलाएर मिडिया नै लिएर गएर म हरेक काममा उहाँ बहिनीहरूलाई लिएर जान्छु, किनभने उहाँहरूले साँचो सत्य तथ्य राम्रो प्रष्ट पारेर एउटा चाहिँ नारीमाथि मलाई यहाँसम्म ल्याएर सहयोग पनि गरिदिनु भयो। मैले जाम भन्दाखेरि आइदिएर मलाई पनि सपोर्ट पनि गरिदिनु भयो, उहाँलाई हार्दिक नमन गर्दछु।
अहिले तपाईँलाई कतिको गाह्रो छ दिदी पसलमा काम गर्नलाई, तरकारी किन्न जानलाई, बाटोमा हिँड्दै गर्दाखेरि कतिको गाह्रो हुन्छ?
एकदम एकदम गाह्रो भइरहेको छ मलाई, एकदम दमन आइरहेको छ मलाई धेरै चारैतिरबाट। अब मैले पसलै सञ्चालन गर्ने कि नगर्ने भन्ने कुरामा छ, मलाई एकदम दोधार छ।
तपाईँ अहिले पनि छोराछोरी छोडेर आउनु भएको छ क्या?
अहिले छोराछोरी यस बेला भइसक्यो, छोराछोरी छोडेर आएको छु, छोराको फोन आइरह, श्रीमानको फोन आइरह, कहाँ हो के हो भनिरहनु भएको छ।
कस्तो गाह्रो बनाइदिनु भयो तपाईँलाई। यही समाजमा बसेका व्यक्तिहरूले तपाईँमाथि पटक पटक चरित्र हत्या गरेर तपाईँलाई गरेर खान समेत दिइराखेको छैन।
मलाई गरेर खान पनि दिनुभएन। लाइभमा गएर बोल्ने बित्तिकै भिख माग्न आई भन्नुहुन्छ। मैले आजसम्म कसैलाई गिफ्ट फाल पनि भनेको छैन। मेरो ठुलबाको छोरासँग बसेर बाबु पानी गाडी भाडा पठाइदिएन, मसित पैसा छैन, व्यापार चले छैन भन्दाखेरि भिख माग्न आई भनेर भन्नुभयो। आफ्नो भाइसँग सञ्जालमा कुरा गर्दा पनि त्यस्तो गर्ने, मेरो स्क्यानरहरू मेरो ब्याङ्कको खाताहरू राखेर पैसा माग्नु भएको छ, आफ्नो ई सेवा नम्बर राखेर पैसा माग्नु भएको छ, यो भिखारी भनेर पनि हालिदिनु भएको छ, त्यस्तो गर्नुभएको छ।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, जसले एआई मार्फत तपाईँको चरित्र हत्या गर्न खोजिएको छ ती व्यक्तिहरूलाई अन्तिममा के भन्नुहुन्छ? तपाईँ यति बेला साइबर ब्युरो अगाडि नै हुनुहुन्छ।
मेरो बुढाको नामबाट धेरै आइडी खोलिए, त्यो आइडी पनि अब सञ्चालन नगरिदिनु होला, बन्द गरिदिनु। मेरो रेनुका बरालबाट पनि बुढाबुढीको फोटो, मेरो सिङ्गल फोटो राखेर अहिलेसम्म लगभग 2000 भन्दा बढी फेक आइडीहरू बनाइएको छ, त्यो पनि बन्द गरियोस्। र यदि बालेन सरकारलाई र गृहमन्त्रीज्यूलाई मैले के भन्न चाहन्छु भने यो मिडिया मार्फत समाचार न्युजहरू सुनिदिनु होला र एकचोटि उहाँहरूलाई भेट्ने मौका। मैले पसल गरेर खानै नसक्ने अवस्था आयो। म एउटा ब्याचलर जोइन हो, पढ्दै हो, मेरो 12 पास सर्टिफिकेट छ। ब्याचलर पढ्दा पढ्दै मैले चाहिँ घर परिवार अब छोराछोरी सानो भएको कारणले पढिनँ, आफैले पढिनँ होइन, श्रीमानले पढ भन्दा पनि मैले गाह्रो भयो, पढ्न सकिनँ। छोराछोरी सानो जुम्ल्या जस्ता थिए, 1 वर्षको वर्षौटी हुन् मेरा छोराछोरी दुइटै। त्यस कारणले सासू ससुरालाई हेर्नुपर्ने पहिला, बुढाबुढी सासू ससुरा, हामी एक्लो बुहारी हो, म एक्लो छोरा, सधैँ हस्पिटल धाउनु पर्थ्यो। ससुरा बिरामी, सासू बिरामी, मै बिरामी, छोराछोरी बिरामी, अहिले श्रीमान नै बिरामी हुनुहुन्छ। मैले पसल सञ्चालन गरेर आएको पनि 5 वर्ष भयो। एउटा व्यवसाय नै नगर्दा अहिले मलाई चुनाव अगाडि देखाउनु म कार्य एउटा पार्टीको काममा हिँड्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ। पसल चलाउन गाह्रो भयो, सामान लिएर गयो, कहिले मिडिया आउने झ्याउ डिस्टर्ब पनि भएको छ, तरकारी कुहेको तपाईँहरूले पनि देख्नु भएको छ होइन। मलाई अलिकति गाह्रो, पसलको अब भाडा तिर्न, घर भाडा तिर्नै मलाई गाह्रो भइरहेको छ। यही बेलामा बच्चाको फी आयो, 1-1.5 लाख फी तिर्नु पर्यो, घर भाडा आएको छ, मलाई त्यही पनि गाह्रो भइरहेको छ। अब पार्टीले त दिँदैन मलाई त, अनि कहाँबाट ल्याएर मैले तिर्ने त? अब त ऋण खोज्नु पर्यो, ऋण पत्याउनु पर्यो, यो त गाह्रो भएन। 2-3 लाख अहिले यो महिनामा त बच्चाको फी भाडा गर्दा, बिरामी खर्च गर्दा गर्दै, अनि चुनावमा जाँदा म आफै खर्च गरेँ, गर्दा त मेरो धेरै खर्च भयो। अब यो खर्च त मलाई पार्टीले दिनुहुन्न, अब मैले कमाएरै तिर्ने हो। कमाउनको लागि, पसल गर्नको लागि सहज वातावरण छैन। त्यसपछि मलाई जागिर दिनु होला, जेमा हुन्छ मैले सक्ने योग्यतामा मलाई गृहमन्त्रीज्यू बालेन सरकारले मलाई जागिर दिने र विदेशमा भएका कतिपय हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, नेपाल आएर जागिर गर्न चाहनुहुन्छ भने नेपाल फर्काउन पर्यो उहाँहरूलाई। बाध्यताले कति मान्छेहरू त बाध्यताले बस्नु भएको छ, कोही घुम्न जानुभएको छ भने बाध्यतामा भएकालाई चाहिँ यहाँ लिएर आएर देशमै रोजगार दिने सिलसिला गर्नु पर्यो। र मैले जुन काम पनि गर्न सक्छु, बालेन सरकारले मैले जुन काम पनि गर्न सक्छु, मलाई जागिर चाहिँ दिनु पर्यो। मलाई एकचोटि भेटेर बालेन सरकार र गृहमन्त्रीसित म चाहिँ बोल्न चाहन्छु, त्यति भन्छु मैले।
माफी माग्नुहुन्छ बालेन शाहसँग?
मैले त बालेन शाहसित तपाईँ गल्ती बोल्नुभयो भने मैले उहाँ देशको अहिले प्रधानमन्त्री भइसक्नु भएको छ, मैले त माफी त उहाँ ठुलो मान्छेसँग त म सानै हो नि त उहाँको लेखी त।